आफूलाई चाहिँ कति तल तल छ दिदीबहिनीको कोही
अरू बेला गर्नु न।
अरू बेला त नाफे के गर्नु, यस्तो बेला त हो गर्ने त अनि। अनि सिन भन्दा राम्रो निस्किरहेछ अहिले सिमसिमे पानी आएर। रोपुमा साथी हो रोप्नु। 2083 सालको रोपाइ हो गाइसहरू यो चाहिँ। खै हाम्रो गाउँमा बिउ पनि हराउनु थालेको छ भन्छ। यहाँ हामी चाहिँ गनिराखेर गएको छौँ गाइजहरू, भोलि आउँदा थिएन भने यहाँ गाउँमा अन्तै खोलाउनु र सुक्दा चाहिँ अलिक हल्का, तर कस्तो पोखिन्छ होला नि त फेरि, कि पोखिँदैन? झरी जान्छ जस्तो छ। हातमा, ए हातमा एक दुईवटा हुन्छ। रोपुमा साथी हो रोप्नु। बिचरा हावाले सास पनि नआउला जस्तो भइरहेको जस्तो छ बिउलाई। यो चोटि चाहिँ गन्नुपर्ने छ हौ, एक खुट्टी बराबर कति चाहिँ रोपिँदैछ भनेर। आगोमा ठ्याक्क ठ्याक्क उखाल्ने बेला भएछ। यो चाहिँ दोस्रो राउन्ड हो गाइजहरू। अब चट्ट लाएर चाहिँ सब सक्यो। अब चाहिँ खेतालाको पछि पछि म पनि पुच्छर पुच्छर नकुदी भएन। पानी झर्ला जस्तो भइरहेछ हौ, घरि घाम घरि पानी घरि यस्तै छ। बलगारुमा बलगारुमा आज त साह्रै दिनले साथ दिएको छ हौ भरे। राको बालेर म लाइटले घर घर पुऱ्याउँछु आज। बिचरा मेरो खेतालाहरूको त सोह्रै हराइगयो जस्तो छ। हो सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा भनेको त आउँदा आउँदै पानी सुकिगयो त। यहाँ ओडा लिएर आउनु त दिदी भनेर ओडा लिनु आएको त के को बच्चा छ अरे त्यहाँ? थुप्रो छ हो र। हाम्रो यस्तै भाग्यमानीले यस्तो दिदीबहिनी यसरी नारिएर बस्नु पाए के खोज्नु हो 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 गर्नुपर्छ। आफूलाई चाहिँ कति तल तल छ दिदीबहिनीको कोही चाहिँ।
अरू बेला गर्नु न।
अरू बेला त नाफे के गर्नु, यस्तो बेला त हो गर्ने त अनि। हेर जिन्दगीमा यस्तो भेला भइन्छ होइन त बहिनीहरू? अनि हेर त यी अम्मै अम्मै घाम लागेको फेरि उस्तै राम्रो विदेशको सिनभन्दा राम्रो निस्किरहेछ अहिले। सिमसिमे पानी आएर उहाँ सिमसिमे पानीमा भन्दै प्लास्टिक लिएर आउँ भनेको त त्यो गीत गाइ नसक्दा अघि सिद्धि पो भएछ। होली सकेको अवस्था चट्ट लाएर अब चाहिँ हाम्रो घर छेउमा बल एक ग्राउन्ड बल गरियो भने चाहिँ पुगिन्ला कि भन्ने छ आश। जिन्दगीमा जस्तो सुकै होस् कि खाना बरु नखाए हुन्छ, पानी चाहिँ खानु छोड्नु हुँदैन। दिदी बहिनीहरू प्यारीहरू, अब एक झमट चाहिँ बल गरियो भने त भरे राति मजाले निन्द्रा लाग्छ। सानो राम्रो देखिएन त। जिउ नहल्लिए पनि जिन्दगी पनि अब यस्तै रहेछ। अर्काको मात्रै कति हेर्नु, आफ्नो पनि यस्तो दर्शक महानुभावहरूलाई देखाउँ भनेर ल यहाँ यसरी रोप्नुपर्छ बिउ लराक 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 पार्दै। लराक लराक। जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे भनेको चाहिँ यहीँबाट थाहा हुन्छ है। लर्किने बेला त बिउ पनि लामै पो आएछ फेरि। 2083 सालको रोपाइ हो गाइसहरू यो चाहिँ।
हाम्री आमा साह्रै नै बाठे छिन्, जामा लाएर मेलो पात घुम्दछिन्। आमामामा, क्या हो, जामा लाएर पनि लौरो टेकिन्छ र जुनमा?
त्यही त लौरो टेक्छ, यस्तो पो गर्दछु।
अन्त फेरि टिकटक बनाउने बेला त अनि कस्तो लौरो टेक्दै हिँडेको हौ? मेरो खेतालाहरू त वल्लो छेउ पो आइपुगेछ त। सबै रोपा देखेको। फाइनली सकेको अवस्था। हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो बारीमा पाइला टेकिदिनु भएकोमा। ए बहिनी, यता आऊ, यता घरतिर। म यहाँ ढिकुटी हेर न, ढिकुटी पर्ने बेला त सबै कहाँ हिँडेको हौ? ओ, मेरो खेतालाहरू त हिँडेको हौ। आमा हजुर यहाँ ढिकुटी भर्दैछ, कान्छा कान्छी हो। लक्ष्मी माता कहाँ होस्? नमस्कार, लक्ष्मी जय जय। जिन्दाबाद। होस् मालिक। छ्याङ, छ्याङ, छ्याङ। हाम्रो दिदीसँग यस्तो अङ्गालो मारेर ला जात्ने लुङ्गी फुस्क्यो। हामीले अब रोपिसकेको अवस्था आगुमलाई। 2083 सालको सक्यो है गाइजहरू, छोरीहरू बहिनीहरू टाप ठोके। हामी दुईजना दिदी बहिनी त यी हातमाले गर्दै पो सट्ट।
चटपटे नेपालको राष्ट्रिय खाना। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जुनु जीवनको चौतारीलाई एकचोटि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर साथ सपोर्ट माया गरिदिनु होला। Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है गाइज। See you soon.
Finally हामी चाहिँ अब चट्ट लाएर अब जिन्दगी र फुल उस्तै हो होइन त गाइजहरू। अब फुलिन्जेल सबैले भिडियो बनायौँ, फोटो खिच्यौँ, आहा कस्तो राम्रो फुल भन्यौँ होइन। अब बिचरा बुढो भएपछि जिन्दगीलाई अब पन्साएर अर्कै नयाँ सुरुवात गर्नु गइरहेको छौँ साथीहरू। चट्ट लाएर अब गोडमेलै गर्ने कार्यक्रम भइरहेको छ जिन्दगीमा। प्रकृतिको नियम, जिन्दगीको चर्खा भन्छ नि, घुम्ने, त्यस्तै हो क्या। बुढो मर्दैछ, बुढो भन्नाले बोट बिरुवा मान्छे बुढो भएपछि होइन, चट्ट लाएर अब बुढो भएपछि नयाँलाई फेरि सुरुवात गर्नुपर्छ है। प्रकृतिको नियम यस्तै हो गाइजहरू। हाम्रो नीलकमली चाहिँ एउटै बोटमा दुई कलरको हो कि छिप्पिएर हो? नीलकमली निलो न निलो, एउटा पिङ्क कलरको फुलिरहेको छ साथीहरू।
पसिना आएर मऱ्यो। लाग्यौँ अब हामी पाहाडतिर अब।
खान्ते पिन्ते बोकेर।
बाउ बाजेले धेरै जग्गा जमिन गरिदियो भने पनि यो सिहारी खानु साह्रो पर्यो। पहाडमा अझै गाह्रो छ सम्हाली खानु। आइपुग्यो हाम्रो कोमाको घरमा जेठो पाको बुढापाको भेटघाट गर्नुपर्छ होइन त गाइजहरू। पानी झरिन भने आइपुगेको अवस्था।